दर्शकवृन्द, यतिखेर चाहिँ म झ्याउँपोखरी बजार जान गइरहेको छु। अनि झ्याउँपोखरी बजार सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा यो घर छ। यो हाम्रो झ्याउँपोखरी भनेको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ यहाँलाई जानकारी दिनु पर्दाखेरि चाहिँ भोजपुर जिल्लाको षडानन्द नगरपालिकामा चाहिँ पहिले देउराली भन्थ्यो। त्यो माथिको क्षेत्र भनेको चाहिँ यो साम्पाङ रिठाबोटे एरिया हो। अहिले तुवालोले गर्दा स्पष्ट रूपमा मैले देखाउन सकिनँ है। अनि त्यस पछाडि यो क्षेत्र भनेको चाहिँ तालपोखरी क्षेत्र भनौँ न, ए तालपोखरी होइन के अरे रिठाबोटे क्षेत्र, सरी है। भने माथि चाहिँ यो साम्पाङ एरिया हो। भने म एकदम सर्टकट भिडियोमा चाहिँ तपाईँहरूलाई यो के आजको भिडियोमा चाहिँ झ्याउँपोखरी बजार पाटी गाउँ देखाउन गइरहेको छु है। झ्याउँपोखरी बजार पाटी गाउँ, त्यहाँ पनि एउटा संरचना बन्दै रहेछ, भवन के को हो मलाई थाहा भएन। अनि यो एउटा स्टार्टिङको घर हो। बाउ छोरी घुम्दै आएको छौँ है आज। बाउ छोरीको पनि 3.5 वर्ष पछाडि भेट भएको। म पनि 3.5 वर्ष गुन्द्रुकको बासना आयो, बासना आयो।
बनायो।
यहाँबाट चाहिँ माथिल्लोबाट बाटो जाँदाखेरि चाहिँ
धानरुख लागल घामसँग।
यहाँबाट चाहिँ माथिल्लो बाटो जाने हो भने चाहिँ झ्याउँपोखरी पाटी गाउँ, पाटी गाउँको म भरे आउँदाखेरि भिडियो बनाउँछु है।
धानरुख कता हो? धानरुख कता हो?
सबैजनाले देश विदेशमा बसेर चाहिँ हाम्रो झ्याउँपोखरी पाटी गाउँ हेर्न सक्नुहुनेछ। अहिले चाहिँ म तल्लो बाटो हिँड्दैछु। यतिखेर चाहिँ हामी झ्याउँपोखरी बजारको चाहिँ प्रवेश गर्न आँटिसकेका छौँ। म सेर्खिमले र यहाँहरूलाई चाहिँ सम्पूर्ण झ्याउँपोखरीको चाहिँ फर्केर आउँदा पाटी गाउँको दृश्य देखाउने छु भने अहिले चाहिँ हामी झ्याउँपोखरी बजार एरियाभित्र चाहिँ प्रवेश गर्दैछौँ है। अनि यहाँ एउटा घर रहेछ, दोकानहरू टन्नै चलेको अवस्था छ। भने यहाँबाट चाहिँ विभिन्न ठाउँहरूमा जाने चाहिँ इटरी धरानतिर जाने क्षेत्रहरूको चाहिँ गाडीहरू पाउने रहेछ। यहाँबाट चाहिँ गाडी चढ्ने सुविधा रहेछ होइन। भने यता पनि देख्न सक्नुहुनेछ एउटा घर रहेछ, नानीहरू खेल खेलेर आउनुभएको रहेछ। अनि यो यतातिरबाट पनि एउटा बाटो रहेछ, यो सर्टकट बाटो होला। भने झ्याउँपोखरीको एउटा पार्ट यता पनि छ है। यो झ्याउँपोखरी बजार जानुभन्दा अगाडिको क्षेत्रको चाहिँ यो भाग हो। आज मौसम त्यति क्लियर छैन, क्लियर नभएको कारणले चाहिँ तपाईँहरूलाई एकदम स्पष्ट चाहिँ देखाउन सकिनँ मैले। यहाँबाट पनि एउटा बाटो जाँदो रहेछ, यो खोटडाँडातिर जाने बाटो होला मेरो विचारमा, खोटडाँडातिर जाने बाटो होला यो चाहिँ। यहाँबाट चाहिँ टेम्पूहरू होइन, सवारी साधनहरू चाहिँ यहाँबाट पाउने रहेछ। यात्रा गर्दा यहाँबाट स्टार्ट गर्न सकिने रहेछ। यहाँ दोकानहरू रहेछ भने यताको भागमा चाहिँ यस्तो छ। सरदेन यताबाट जाउँ छोरी, यो सायद होइन होला। अनि अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यो बाटोबाट चाहिँ झ्याउँपोखरी बजार प्रवेश गर्दैछौँ है। रियाज सुनचाँदी गहना उद्योग भनेर एउटा दोकान रहेछ। ल जाउँ, अब हामी चाहिँ झ्याउँपोखरी बजार चाहिँ प्रवेश गर्दैछौँ। दुई झ्याउँपोखरी बजार आइयो। हजुर आउनुहोस् है, आउनुहोस्। सबैले साग लिएर आउनुभयो रहेछ। यो क्षेत्रमा हेर्नु भने यो हो हाम्रो पाटी गाउँ झ्याउँपोखरी बजार। यसको सम्पूर्ण दृश्य चाहिँ म भरे फर्किँदाखेरि एउटा। सर नमस्कार, चिन्नुभयो?
म शेर खेमुलेर।
ए होइन, तपाईँ कहिले आउनुभयो गाउँ?
हजुर, म 3-4 दिनै मात्र हुँदैछ।
ए अब यही माहौलमा चुनावी।
हजुर, माहौलमा पनि चुनाव पनि अनि यसो छोरीलाई घुमाउँ भनेर।
ए बसाइ कहाँ पो तपाईँको?
हजुर, बसाइ त मलेसिया बस्छु सर।
अनि तल तराईतिर चाहिँ झापा कुन ठाउँ?
तराईतिर झापा, अब झापा सुरुङ्गा, ए इटरी नजिक आउँ भन्दैछु बिस्तारै।
ए ल।
हजुर, ल सर, लाग्यो अहिले। हजुर छोरी यता ल जाउँ सर र सानो। हजुर, अब हामी चाहिँ झ्याउँपोखरी बजारतिर जाने छ। यहाँबाट एउटा बाटो थियो है, सायद यतैबाट जानुपर्छ होला। छोरी तलबाट जा। ल हजुर, सायद यो बाटो सर्टकट। हजुर,
बाटो चाहिँ यहाँ रहेछ, म चाहिँ उता जाँदैछु।
ए यताबाट हो, ल उताबाट रहेछ। ल जाउँ।
उताबाट
यहाँ पनि एउटा घर बन्दै रहेछ, त्यही भएर बाटो चाहिँ कता हो हामीलाई चाहिँ कन्फ्युज हुने रहेछ। यता भरत सरकै दोकान जस्तो लाग्छ मलाई चाहिँ है। बिचरा आमै। हजुर, ल लाग्छौँ। अब झ्याउँपोखरी बजार झट्ट हेर्दाखेरि यस्तो छ है, कतिको लागेको छ के छ, त्यहीँ गएर चाहिँ अब हामीले चाहिँ अलिअलि लागे जस्तो पो देखियो त। ल अब तलतिर बजार पुगेर आउनुभयो?
हजुर, फर्केको।
हजुर, ल हस्, हामी पनि बजार जाँदैछौँ। त्यहाँ भवन देख्न सक्नुहुनेछ, चुनावी माहौल भयो जस्तो छ है। यस्तै छ झ्याउँपोखरी बजारको चाहिँ प्रवेश। भवन देखियो। हजुर, सेलरोटीहरू यहाँ पाउँदो रहेछ। के हो
त्यो डोनट जस्तो
अहिले फर्किँदा किन
म खाँदै हुन्छ नि त।
हो? ल यहाँ किन सोध न, अहिले ताजा होला। सेलरोटी पाउँदो रहेछ।
आन्टी।
ए बहिनी, यो डोनट चाहिएको थियो, एकदमै राम्रो समोसा। यो के के हाल्नुहुन्छ? भेजिटेरियन मात्र हुन्छ है यो समोसामा। लेकतिरको आलु होला होइन, अनि मसला, जुलेबी पनि रहेछ। हजुर, फोटो खिचिराखेको, फोटो खिच्यो भने पछि बल्ल बल्ल झ्याउँपोखरी आइन्छ। अनि दर्शकवृन्द, म यतिखेर झ्याउँपोखरी बजारमा आएको छु र 3.5 वर्ष पछाडि चाहिँ यो ठाउँको चाहिँ भिडियो अपलोड गर्नलाई चाहिँ यो भिडियो बनाइरहेको छु। म शेर खिमले राई देश विदेशमा चाहिँ बसेर चाहिँ मेरो भिडियो हेर्नुहुने सम्पूर्ण आफ्नो आफन्त इष्टमित्र सबैजनालाई चाहिँ सम्झेको छु है। यता हुनुहुन्छ मेरो छोरी, अनि त्यस पछाडि यो झ्याउँपोखरी बजार हो। यो झ्याउँपोखरी बजारलाई चाहिँ म समेटेर चाहिँ सबै दृश्यहरू देखाउँ भनेको बिहान बिहानै लाग्दो रहेछ यो ठाउँमा चाहिँ बजार। अनि हामी चाहिँ अलिकति एक्ज्याक्टली 11 बजिसकेको अवस्थामा चाहिँ आइपुगेको हुँदाखेरि चाहिँ होइन, 11 बजिहालेछ यो ठाउँमा आउँदाखेरि। बजार लगभग आधी चाहिँ उठिसकेको जस्तो देख्न सक्नुहुनेछ तपाईँले। के किन्ने छोरी? केही छ हाम्रो साग उता छ। केही खाजा खाने भए होइन उता।
अनि त्यस पछाडि एकछिनमा म ढाका टोपी पनि हेर्नेछु बहिनीको दोकानमा। यो बहिनीको दोकानमा अहिले चाहिँ उहाँ चुरा लगाइदिँदै हुनुहुन्छ है। अनि झ्याउँपोखरी स्कुल वल्लो छेउबाट चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। झ्याउँपोखरी स्कुल हामीले चाहिँ पढेको स्कुल यही हो, झ्याउँपोखरी स्कुल हामीले पढेको स्कुलै यही हो। भाइले चाहिँ कुखुरा लाँदै हुनुहुन्छ। जालापा देवी मन्दिर चाहिँ यहाँ छ। फेरि अर्को पटक आउनलाई चाहिँ एक हप्ता पर्खिनुपर्छ होइन। आज चाहिँ मैले यो भिडियो बनाएको छु है। 3.5 वर्ष पछाडि चाहिँ यो ठाउँमा आएर चाहिँ भिडियो बनाउँदैछु। यता मेरो छोरी। बहिनी मलाई हुने ढाका टोपी राख्नु भएको छ,
छैन होला हौ दाजु ढाका टोपी।
यसो हेर्नुहोस् त। बिहान बेलुकी यसो जाडो जाडो हुँदो रहेछ, नेपाली टोपी पनि हुने रहेछ।
छ कि
बाबा
हजुर
ल्याइएकै छैन होला टोपी।
त्यो के हो?
ढाकाको
ए ढाकाको बर्की
सक्छ।
यस्तोहरू रहेछ दाजु।
एकदम साधारण पो रहेछ त होइन?
हजुर, साधारण छ, राम्रो खालको चाहिँ छैन, साधारण चाहिँ छ। यस्तोहरू छ,
ए त्यो त होइन, यस्तो खालेमा अलिक झिलिक्क परेको चाहिँ चाहिएको थियो यस्तै छ।
अलिक महँगो खालको चाहिएको होला।
यो चाहिँ कतिको हो?
यो तपाईँलाई सस्तो छ, 250।
यो 250।
हजुर, झरेछ त्यो हुन्छ,
यहाँ राख्थेँ।
फेरि मलाई फिट हुन्छ कि हुँदैन?
यसो अड्कल गर्नु न।
हजुर त्यही त, नानी पढाउनु पऱ्यो। अहिले छोरी पढाएर चाहिँ यहाँ घुमाउन ल्याउँदैछु पढाइ सकिएर है।
कतिजना छ नानीहरू?
मेरो एकजना छोरी।
एकैजना?
हजुर
ए अब एकचोटि कष्ट गर्नुपर्ने भयो तपाईँले।
हजुर होइन छोरी, हजुर ठिक छ, छोरी नै काफी छ, उहाँहरूलाई नै पढाउन सक्नु।
छोरा छोरा चाहिएन। हजुर।
हजुर कस्तो लाग्यो छोरी? मासु ब्रोइलरको मासु होइन, स्वादिष्ट। ल ल
त्यो सरलाको फेरि बाबा नै हुनुहुँदैछ नि बाबा।
हजुर हुन्छ, हस् thank you.
चिसो भयो होला नि, सुप चिसो छ नि फेरि।
हजुर हुन्छ बहिनी, हस्।
उनीहरूलाई सुप चिसो छ क्या।
थुक्पाको सुप दिनुभयो, रोटी, सेलरोटी, अन्डा, अनि त्यस पछाडि यो के छ भन्दाखेरि मासु खाँदैछौँ है झ्याउँपोखरी बजारमा। कति ठ्याक्कै 3.5 वर्ष पछाडि आइपुग्यो होइन खाना। ल सेलरोटी चाख कतिको चिनी छ? चिनी छ? अलिअलि गुलियै ठिक हुन्छ सेलरोटी बनाऊ।
बजार सानो भन्छन्। दिन गएको थियो। झ्याल त थोरै छ नि, तल्लोपट्टि गाह्रो छैन नि त हाम्रो। माथिको तलको गाह्रो लागेको छैन क्या। यस्तो छ यी बसेको जस्तो छैन कोदो, हेर्नु यहाँ। यस्तै छ मेरो कोदो, सबै मेरो कोदो। गोपीको यतिको भाता। के भयो फेरि आँखा यहाँनिर माथि लु ल्याउनु झोला।
के लिनु बहिनी? कोदो?
हजुर। म तँलाई कोदो चाहिन्छ नानी, हामी भले पऱ्यो।
हजुर हजुर चाहियो त।
13,
राई घले गुन्नु जाँड खाइहाल्छ होइन।
हजुर हो त, म चाहिँ जाँड खान्न फेरि,
म चाहिँ खानु नि हुँदैन।
पहिले खान्थेँ, 16 वर्ष भयो, 2010देखि ट्याक्कै छोडिदिएको।
यति दुई पाटी मात्रै लिने होइन, तिन पाटी लिनु। खेती गर्ने मान्छे नानी, हामी त अब खेती गर्ने।
हजुर तागत दिन्छ अलिअलि,
17,
हजुर, यो चियाले पेटै आउँदैन।
खानुपर्छ। हजुर हो त।
18,
जहाँ खाने ड्याङ किन कोदालो हान्ने,
हजुर ड्याङ ड्याङ। हजुर
धार्नी भन्दा धेरको कोदालो उचालिन्छ नि त।
अँ हो त, कोदालो पनि गह्रौँ हुन्छ, त्यसलाई माटो उक्काएर चाहिँ सपरी फर्काउँदा त गाह्रो हुन्छ त।
गाह्रो हुन्छ नि, जहाँ खाएको बलले चाहिँ त्यो कोदोको झेल्दो त उचाल्नु पऱ्यो नि।
हजुर जाँड खाएको बलले ढुक। हजुर
21, 22, 23, 23, 24, तिन पाखी भयो। अब तिन माना छ होला, के गर्ने?
त्यो दुगो लानु त अनि यो त दुलो पो छ त, त्यो ढोको चुन्दैन। ए यो मेरो दिदी, यो कि टालो गएर ठुलो बाबाले राम्रो गर्छ नि, टाल्दैछ उ त्यता त चुहिहाल्छ नि कता खाने।
चुँदैन।
दिदी कुरुवा देखाउनुहोस् न, धेरै दिनमा माना र कुरुवा देखेँ है।
कहाँ हो त हजुरको घर?
तल फालीकोट उमा के अरे सुनखानी राई गाउँ।
ए, अनि कहाँदेखि आउनुभएको कि
आज झ्याउँपोखरी घुम्न आएको।
पहिल्यैदेखि यहाँ बनाइराख्नुहुन्थ्यो नि त, पहिल्यैदेखि बनाइराख्नुहुन्थ्यो क्या।
ओहो, सरकारको मोहर भनेको यही हो है।
अझ उता काठमाडौँमा हुँदा हजुर हजुर, पहिलाको हजुर।
हजुर
अनि अब के कोदो यसैमा लाने?
दाजु नमस्ते,
यति लानु पर्यो
हजुर नमस्ते भाइ।
कहिले आउनु तपाईँ?
म 2-4 दिन भयो त भाइ, भाइसँग पनि भेट भयो है, खुसी लाग्यो।
ल ल, नमस्कार है दाजु।
हजुर ल, उहाँलाई चिन्नुहुने सम्पूर्ण सबैजनाले चाहिँ
ल ल ल ल।
म त फर्की फर्की आउँदैछु है यो घरमा त के भएको यार।
कमेन्ट गर्नु होला है। यहाँ चाहिँ माना भन्ने कति राम्रो रहेछ।
आएको न।
ए कुरुवा।
कुरुवा
हजुर हुन्छ
हजुर,
आज मलाई के दशा लाग्यो, शिरको टोपी बगाएर नदीले भने जस्तो भयो है।
दिदी, हस्।
नदीले बगाउनु चाहिँ हुँदैन है।
हजुर हुन्छ, हस्, खुसी लाग्यो। हजुर
होइन गीत नै त्यस्तो भयो।
के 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 अरे
आज मलाई के दशा लाग्यो, शिरको टोपी बगाएर नदीले।
नदीले उहाँलाई चिन्नुभयो सरलाई?
दाजु नमस्ते।
ए चिनेको नि, चिन जाने कोही छैन हाम्रो ज्यानको मुद्दा लागेको नराम्रो अरे क्या
हजुर नराम्रो। हजुर वाह वाह। हजुर ल खुसी लाग्यो दाजु।
ज्यानको मुद्दा लागेको राम्रो हुन्छ उता।
हो।
ल कति धेरै वर्ष पछाडि दाजुसँग भेट भयो है, खुसी लागेछ है
अनि गाई दुहुनु नजान्नेले भैँसी के दुन्छ र, गाई दुहुनु नजान्नेले भैँसी के दुन्छ र, हाँसिदिउँला बोलिदिउँला मेरो के जान्छ र। छक्क पर्यो 6 महिने नानीले पैसा मास्यो रम खाने बानीले।
एकदमै।
ढ्याक्क ढ्याक्क गुन्द्री बुन्नु नयाँ हतासैले, ढ्याक्क ढ्याक्क गुन्द्री बुन्नु नयाँ हतासैले, ए तिम्रो हाम्रो माया प्रीति लग्यो बतासैले, हजुर लग्यो बतासैले। चिन जान ए कोही छैन हाम्रो ज्यानको मुद्दा लागेको नराम्रो।
ल दाजु एकदम खुसी लाग्यो। हजुर
भेट भएको नि हामी त।
हजुर पहिले पनि मैले दाजुको युट्युबमा हालिदिएको थिएँ होइन, फेसबुकमा पनि।
म त लन्डन, हङकङ, युके, ब्रुनाई, इन्डिया सबै पुगेँ त म जिउ यहाँ भए पनि।
त्यो गोठालो गीत आउँछ दाजु? एकपल्ट गोठालो गीत एउटा हाकपारे टाइपको गीत गाइदिनु न।
हाक पारे भने म पुरानो गीत गाउँछु, त्यो हाक पारे भन्दा पहिले नम्बरी।
हजुर पुरानो नम्बरी गीत। हजुर हुन्छ।
यता देऊ नानी, ए छोरी, यता के अरे काकालाई रक्सी देऊ।
रेडी?
हजुर रेडी दाजु, हामी एकदम रेडी छौँ।
ए
म तल दिदी र
ए डागाडी आयो ए फलामको नाइ हौ लै लै ए लिखैली
नमिना कहाँमा बस्नु न।
अघि बिहान त जाडो भयो।
लाउ
राम्रो छ दाजु।
एकी देऊ न
अर्को जना नि फर्काउने भएको अनि सुन्न पाइन्छ।
मलाई
त्यो कुरो त कोही के सुनले गीत गाउँछ त मान्छेले, त्यो कुरो धेरै गीत गाउँदैन नि त मान्छे।
एसी साईको
दोहोरीमा चाहिँ जोस
गोली एकी देऊ न नि
के भयो? पहिले त बच्चाले टाउका उफ्रिएर आएर लाग्छ त मर्नु।
माया बिखै
कुटेको अरे?
लाउ अरे क्या।
हजुर, राम्रो छ दाजु। ल
सिलगढीबाट रेलगाडी आयो, फलामको लेखै लेख्यो अरे, के देऊ न मलाई
हजुर,
कसले?
सिसाको गोली, के देऊ न मलाई बिख अरे क्या।
वाह वाह वाह, गुड गुड गुड।
यस्तो मान्छे छ नि के।
हजुर, राम्रो लाग्यो।
गीत गाउनुपर्छ, रमाइलो गर्नुपर्छ।
हजुर
मऱ्यो भने पनि नि फल्नाले यस्तो गीत गाएको भन्छ नि त।
कसो मारेको त हौ मान्छे गाडी नै हानेको।
हजुर, हाँसिराखे बोलिराखे सम्झना हुन्छ होइन, अनि
केले हानेको बहिनी?
अनि
चिनो भइराख्छ।
त्यत्रो धरतीले हाने क्या, म त मारेको नि हौ।
हजुर
कराने भयो होला नि।
छजना मान्छे भएर जङ्गल बनाउँछ।
कहाँ कहाँ मरण स्थिति यहाँ।
ल सर, र एकचोटि म बहिनीहरूलाई देखाउँछु है, अनि त्यस पछाडि दिदीहरूलाई देखाउँछु। अनि उहाँ पनि मनकारी। हजुरको नाम के हो?
मेरो सरस्वती बुढाथोकी
हजुरको घर कहाँ हो?
उहीँ परतिर तिलक सर चिन्नुहुन्छ?
अँ, तिलक सर चिन्छु नि।
हजुर, उहाँको श्रीमती।
ए ल ल, हजुर नमस्ते, खुसी लाग्यो है।
कान्छो के
तिलक सरको जहानसँग पनि कुराकानी भयो। झ्याउँपोखरी आउँदाखेरि खुसी लाग्यो हामी चाहिँ है, मनकारी हुनुहुँदो रहेछ, एकदम राम्रो, खुसी लाग्यो। हजुर हजुर, यता
अदरबाट यता भुँडे पनि भएछ, टाप्से केही थिएन यो त।
दाजुसँग पनि झ्याउँपोखरी बजारमा चाहिँ हामीले सरसँगले रोटी खायौँ।
सन्तोक मान नानी सन्तोक हो नि त।
अनि त्यस हजुर यहाँ थुक्पा पनि रहेछ राख्नुभएको, अनि यहाँ सेलरोटी खाइयो होइन, अनि यहाँ
यो गरियो
सबैले माया मारेको
ब्रोइलरको मासु, अनि
ब्रोइलरको मासु
माया मारेको त अहिले हाँसेर नाचेर हिँड्न त सबै
उता चाउमिन रहेछ, यसमा सुप होला होइन।
भयो त भुँडे
हजुर ल
म चाहिँ हजुरको फ्यान हो।
होस् खायो
हजुर, खुसी लाग्यो, मेरो फ्यान हुनुहुँदो रहेछ है।
केही होला।
मौकाले भेट भयो बहिनी, एकपल्ट नाम भनिदिनुहोस् स्पष्ट।
मेरो नाम चाहिँ अप्सरा घले हो।
अप्सरा घले बहिनीसँग चाहिँ भेट भयो, उहाँले चाहिँ मेरो भिडियो हेरिराख्नु हुँदो रहेछ।
हजुर, पहिला काठमाडौँ बस्दा चाहिँ हेरिरहेको थिएँ, अहिले चाहिँ यहाँ गाउँ आएको छु भोजपुर।
हजुर, कहिले आउनुभएको बहिनी?
म भयो 3 महिना जति।
हजुर, खुसी लाग्यो, मिठो पकाउनु हुँदो रहेछ। फेरि मौकाले यही ठाउँमा आउन पाऊँ है, खान पाउँ। हजुर, thank you.
हेर यस्तो भन्थ्यो,
हजुर हस्, उहाँको मम्मी हुनुहुँदो रहेछ अप्सरा बहिनीको, अघि पनि परिचय गरियो।
सानैमा हिँडेका कि केटाकेटी 14-15 देख्ने बित्तिकै उनीहरू हिँडी गए।
एकदम मिठो थुक्पा दिनुभयो, अनि उहाँले चाहिँ हामीलाई सेलरोटी फ्रीमा दिनुभएको छ है।
अनि सुन्न अहिले भर्खर यहाँ आउँदैछ।
एकदम मनकारी हुनुहुँदो रहेछ, ज्ञानी दानी हुनुहुँदो रहेछ।
तिमी त गजब भएछौ, तिमीलाई हेर्दा मलाई खुसी लाग्यो।
यता बहिनीहरूलाई पनि देखाएँ ल पछि। बहिनीको नाम के हो?
मेरो यशोदा कार्की।
त्यस्तै हो नि अब दुःख सुख
यशोदा कार्की।
के को च्यानमा
कहाँ हो घर बहिनी?
हजारे
कपाल मात्रै त्यो छैन,
हजुर,
हजारे बेसी।
यसो हेर्छु छैन
ए हजारे बसी, हजारे बेसीको बहिनीसँग पनि आज झ्याउँपोखरी
पैसा सुख आउँछ भन्ने थाहा हुँदैन, सधैँ लाँदा आउँछ।
यो भनेर रमाइलो पनि
आउँदा भेट भयो, खुसी लाग्यो। अहिले बजार भर्न आउनु भएको थियो बहिनी?
हजुर।
ल ल, हजुर, खुसी लाग्यो।
दुःख पनि आउँछ जुनीमा, सुख पनि आउँछ।
उहाँ पनि हजारेबाटै आउनुभएको?
म पनि हजारे हाँसेर
ए घरै उतै पर्छ है हजारे
त्यस्तो
हजुर, हाम्रै छिमेकी छिमेकी।
बेसी।
जात्यो
उहाँ पनि राम्रो पो छ त मौसम त होइन, एकदम राम्रो हरियाली बस्ने ठाउँ।
हजुर, हाँसिराखौँ बोलिराखौँ हाम्रो के जान्छ।
भरे भोलि म त्यता घुम्दै आउँछु है बहिनी।
ल नानीहरू ल
हस् हुन्छ, आउनु न।
हजुर, हजारे बेसी आउँछु। कताबाट जानु, तलबाट सिम?
त्यताबाट नि छ आरुकोटे घुमेर।
तल बेसीमा छ हौ,
ए धेरै तल हुनुहुन्छ होला है। म हजारे बेसी चाहिँ एकपल्ट पछि एउटा भिडियो बनाउँछु ल बहिनी।
ऊ त्यो
हुन्छ, हस्, खुसी लाग्यो, हेरिदिनुहोस् त। बाई, अब हामी जान्छौँ। हस्, thank you.
पत्रकारको हो त, पत्रकारको हो त।
ल पत्रकार होइन, म युट्युबमा चाहिँ गाउँघरको आफ्नो आफन्त छिमेकीहरूको सबैको भिडियो बनाउँछु।
ए
अनि देश विदेशमा बस्ने हाम्रै साथीभाइले हेर।
त्यो त अब यो
यता माइकमा मात्रै फुकेर गर्ने हो नि त।
हजुर, त्यो सिस्टम पनि छ, तर अब यसैले काम गरिरहेको छ, ठिकै छ। हजुर
जाने
उहाँको यादले है
हजुर
होइन, यो मनकारी के जात कि राति उतारी भनेको आफूले चामल देखेको छ कि अहिले पैसा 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 मात्रै ठुलो हुँदो रहेनछ क्या।
हजुर, म हजुर, म चाहिँ
अर्थ दिन पुगेन भने पनि हाँसी मजाक गरे दुःख खान नपाउनेलाई दिने हो, खुसी हुने हो।
हजुर हो त, म चाहिँ हजुर हजुर ठिक भन्नुभयो।
ढुङ्गालाई लगेर मात्रै ढोग्ने होइन, ढुङ्गाको मात्रै ढोगेर
हजुर चाहिँ एकदम तिलक सरको जहान हुनुहुँदो रहेछ, मनकारी हुनुहुँदो रहेछ, स्पष्ट दिलको है, कस्तो खुसी लाग्यो। ल लाग्छौँ हजुर, हस् हुन्छ।
हाँसिराखौँ बोलिराखौँ हाम्रो के जान्छ र भने जस्तो गाउँदिनँ बाबु, मलाई त लाज लाग्छ, म जान्दिनँ।
हजुर, गीत पनि गाउनुहुन्छ? हजुर हजुर, स्वर मिठो रहेछ बहिनी, हामी लाग्छौँ ल। यसो त बाई। हजुर हुन्छ, हस्, ल लाग्यो, हस्,
कहाँ जा भन, उही बाउलाई त गीत गाउनुहुन्छ क्या।
ल लाग्यो दिदी।
बहिनी लाग्यो।
अझै वर्ष उमेर गएँ है।
हजुर हस्, हुन्छ हस्। दाजु यता देखाउँ, यतातिर देखाउँदै अनि त्यस पछाडि उताबाट चाहिँ जानुपर्छ। हामी यता पनि एकपटक यसो देखाउँ, सबैलाई देखाउँदै देखाउँदै म जान्छु। बहिनीलाई पनि देखाउँदा हुन्छ, अलिकति देखाउँछु।
के गर्नु?
सुँगुर राख्नु, ओहो एउटा पाठा राख्नु भएको रहेछ। झ्याउँपोखरी बजार, झ्याउँपोखरी स्कुल जाउँ। सल किनेको कहाँ राख्यौँ? ए ल, अब चाहिँ हामी फर्किन आँटेको अवस्था छ। सागसब्जी अघि नै किनेर राखेका छौँ, त्यस पछाडि त्यहीँ पर राख्न दिएको छौँ। अब फर्किने बेलामा चाहिँ हामीले चाहिँ लिएर जानेछौँ। निगुरो पनि पाउँदो रहेछ यहाँ, माछा चाहिँ पाउँदो रहेछ यता, माछा पाउँदो रहेछ है, चुवाको फुल पनि पाउँदो रहेछ।
चुवा के हुन्छ
यो चुवा लाने हो, कति भन्छ? को हो दोकाने?
दोकाने 20 रुपियाँ मुठा होला।
होइन यो
यो खै के को त्यो खै 20 रुपियाँको भाग लगाएको हो कि खै कति हो कति हो, म यो केही जान्न सकिनँ।
चुवा, बनचुवा। हजुर यो लानु पर्यो, यो त दबाई पो हुन्छ।
20 रुपियाँको होला हौ। को को चिनिनँ, 20 रुपियाँको होला यो।
ए
को हो र?
हामी चाहिँ दोकान छोडेर उता आउनुभएको बहिनीसँग चाहिँ बोलाएर चाहिँ यो चुवा बेच्न खोज्दैछौँ। हाम्रो तिलक सरको जहान।
अब जता पनि तिलक सरको जान,
हजुर ठिक छ,
जता पनि तिलक सरको जान, निगुरे पनि
नेगुरो पनि। हजुर कति पर्छ भन्नु त यो चुवालाई चाहिँ?
यो कति 50मा दिइहाल्छु।
ए हुन्छ हस्, 50 रुपियाँ छ। एउटा प्लास्टिक छ तपाईँसँग?
के हुन्छ? खै खोज खोज
त्यही त हो त अरू।
यसमा हाल्दा नै हुन्थ्यो होला, ठाउँै सानो रहेछ है, झोला चाहिँ लिएर आउनु पर्ने रहेछ।
झोला ल्याऊ यहाँ त्यत्रो रुपियाँको 50 रुपियाँ ल्याऊ।
हुन्छ
त्यो झोला नदेऊ अब, त्यो झोला नदेऊ अब, 50 रुपियाँ चाहिँ फिर्ता देऊ। त्यो केमा लानु
हजुर,
नदेऊ नदेऊ भयो,
नदेऊ।
कि त्यसैमा दिनुहुन्छ भने हुन्छ।
त्यसैमा उसको कति त पोको पारेको छ त्यो गुन्थाङ र गुन्थाङ।
ए होस्, यो निकाल्छु कि।
तपाईँको सामान किन यो सल चाहिँ यसमा हाल त सर,
भयो भयो हुन्थ्यो। यो क्यारे लानलाई तितो
घामै। हजुर तितो हजुर, यो दबाई हुन्छ अरे भन्नु।
यहाँ हाम्रो फोटो खिचेको खिचेको छ, भरे हामीले देख्न पायौँ भने अनि
हजुर अवश्य म तपाईँहरूलाई देखाउँछु, यो झ्याउँपोखरीको सबैलाई देखाउँछु।
चुडा हुन्छ हो।
यो झ्याउँपोखरीको भिडियोले गर्दाखेरि चाहिँ हाम्रो गाउँठाउँ छोडेर कति वर्षदेखि भासिएर विदेशतिर भासिनु भएको साथीभाइ दाजुभाइ दिदीबहिनीहरू पनि सम्पर्कमा आउनुभयो क्या।
खै ल्याउनु त बहिनी यता। ए अलिकति चाहिँ कराएको केटीलाई पनि
भरे हेर्दा भेटिएन भने अनि
अवश्य भेटिन्छ मेरो भिडियो। हजुर
हजुरको घर चाहिँ कहाँ?
मेरो तल देउराली भन्छ, त्यहाँ राई गाउँ फालीकोट पर्छ। मेरो चाहिँ नाम शेर खिम्बुले भन्छ, म चाहिँ झ्याउँपोखरी।
ए उयो त उयो पर पो त साँच्ची त।
हजुर मेरो भिडियो त हजुर ल पैसाले मेरो भिडियो हेर्नु भएको छ
म थाहा छ नि त मलाई, हेरेको छु कतै भिडियो। मेरो माइत त्यो उति त हो देउराली मेरो पनि।
हो र? ल हजुरलाई यताबाट देखाउँछु नि त, यता घामले नै देखिएन, यता हेर्नुहोस् त।
यता हेर,
ल हजुर नाम के हो?
मेरो रमा थापा
रमा थापा। हजुर हजुरआमा यता तुलसा हुनुहुँदो रहेछ है।
तुलसा।
चेन्ज छैन तपाईँसँग? खुल्ला छैन?
कसरी चाहिँ खै ल्याउनु म छैन भने सार्दिनँ सार्दिनँ भन्छ। देऊ उता मेरो त अनि उति देउराली हो नि त
अनि आज बजार
उता देऊ न।
नि, उहाँ दिनेश कार्की।
देउराली मेरो भिडियोहरू हेर्नुहुन्थ्यो?
दिनेश कार्की चिन्नुहुन्छ?
ल
दिनेश कार्की उहाँ देउरालीको।
हजुर हजुर हुन्छ, हस् thank you.
ल्याउ त्यहीँ त हो मेरो माइत घर।
हजुर सुन्नुभयो, उहाँले पनि हेर्नुहुँदो रहेछ, त्यो बहिनीले पनि हेर्नुहुँदो।
भएन त। हेर्छु नि, किन हेर्छु म त,
हजुर हुन्छ हस्।
हेरेको छ।
अब हामीलाई यो
रात दिनको आँखा त्यही छ नानी। बल्ल बल्ल जमाना भेट्यौँ, सबै हेर्छौँ।
हजुर हुन्छ हस्। सबै आन्टीहरूलाई एकपटक नमस्ते गर्दै थियो, अब हामी जाँदैछौँ। हुन्छ हस् हजुर हस्। मेरो छोरी, हजुर छोरीलाई बजार घुमाउन आएको।
जमाना भेट्यौँ के को
हजुर हस्
जमाना भेट्यौँ देखिहाल्छौँ नि सबै त।
हजुर। ऊ यता एकछिन छोरी
के पो भन्नुभयो?
बहिनी, यता मर्चा बेच्थ्यो नि, मर्चा छैन है?
ल्याउँथ्यो आज आउनु
ए मर्चा पाउने उता। यो चाहिँ सुन्तला साह्रै सानो सानो रहेछ त।
अब निस्रेको छ नि त के गर्नु।
ए यो चाहिँ कति भन्नु हो?
50 अरे।
अलिक घटाएर दिनु न, लगिदिन्छौँ, यसो बाटोमा खान्छौँ।
हाम्रो होइन फेरि।
ए होस् हजुर हुन्छ।
मर्चा छैन।
मर्चा चाहिँ चाहिएको थियो हामीलाई।
आज ल्याएन, ल्याउँथ्यो आज ल्याएन।
हजुर अम्लिसो पनि रहेछ। हजुर हजुरलाई पनि देखाइराख्छु है। हजुरको आफ्नो आफन्त देश विदेशमा हुनुहुन्छ होला, इष्टमित्रहरू सबैले उहाँलाई पनि हेर्नु। हजुर नाम के हो? मानबहादुर श्रेष्ठज्यूसँग भेट भयो, खुसी लाग्यो है। हस् हजुर हुन्छ, हस् लाग्छौँ। हस् thank you. म शेर खिम्बुले भन्ने। हजुर ए उहाँ एभोकाडो पनि बेच्नु हुँदो रहेछ। टमाटर पनि पुदिना। हजुर म यो चुनाव पछाडि झर्छु दाजु। हजुर हजुर त होइन त उता चाहिँ अलिक पछि 2 महिना पछाडि जान्छु दाजु। ज्ञानी उहीँ छ, मैले लगेको 6-7 जना सबैजना उतै हुनुहुन्छ। हजुर
त्यही गर्दा 10 रुपियाँ छँदैछ।
बेचिसक्नु भएन?
अँ गएको हौ, 10 रुपियाँ छ बाँकी, 20 रुपियाँ छ यहाँ।
खोज
10 रुपियाँ लिएर आऊ त।
अघि त्यहाँ फिर्ता दिएको पैसा त
10 रुपियाँ चाहिँ मलाई देऊ, म 20 रुपियाँ दिइहाल्छु। कि फेरि कौली लैजाऊ 1 किलो।
मैले अघि कहाँ राखेँ चेन्ज पैसा? उहाँ रिटर्न दिएको त्यही हो। ए
ए स्याबास, लु लिएछ बरु बाबुले, यहाँ त हुँदै भएन।
हजुर मर्चा चाहिएको थियो, मर्चै पाइएन। उहाँ परबाट यो क्यामेराबाट भिडियो बनाउँछु ल, यसबाट एकपटक अनि जाउँ। भोक त लागेको छैन। हस्
किलो नलाने बाबु सुनि।
हजुर हुन्छ हस्। केमा यसरी अँगालोमै लानु पर्ला है।
हुन्छ यी धनियाँ पनि लानु नानी खानु।
हुन्छ हस् हुन्छ हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ।
हामी लाग्छौँ, फेरि अर्को पटक आउँछु।
हुन्छ नानी, हुन्छ हुन्छ।
ठ्याक्कै कहाँ भन्नुभयो घर? म पछि गाउँमा घुम्दै आउँछु।
हाम्रो त सिमल डाँडा मुनि लाङखुरी चोक थाहा छ तपाईँलाई?
ए लामखुट्टे चोक थाहा छ, अहिले चाहिँ किराँत चोक भन्दो रहेछ,
त्यहाँदेखि अलिक सिधा ज्यू, त्यो पछि फेरेको अलिक परतिर, त्यहाँदेखि उता डाँडातिर पर्छ
डाँडातिर पर्छ। त्यहाँबाट बैदार भन्ज्याङ जाने ठाउँ छ।
छ त, त्यहाँबाट रोडै रोड जानुपर्छ
फ्री। उहाँले चाहिँ दानी हुनुहुँदो रहेछ, हामीलाई धनियाँ पनि दिनुभयो है।
छ त ठाउँ।
ए
अनि त्यहाँ सुनखानी चोकमा एउटा नानी हराउनु भएको थियो त, हाम्रै गाउँतिरको ज्वाइँ नानी निक्ल्यो।
ए
उहाँको के पर्नुहुने तपाईँ?
मैयाको बुढा?
ज्यू।
ए म उहाँको चाहिँ भाइ हो, भाइ उहाँहरू छबुले।
अनि त्यो हराउनेको भाइ तपाईँ?
उहाँ खिमुले, ए उहाँ छबुले हुनुहुन्थ्यो, म खिमुले, तर छेउछाउमा घर।
ज्यू ज्यू ज्यू।
ए मैया दिदीको, मैया भाउजूको चाहिँ के पर्नुहुन्छ हजुर?
निक्ल्यो त नानी? हामी त फुपू।
फुपू।
ज्यू।
ए ल खुसी लाग्यो है। हजुरको नाम भनिदिनुहोस् त, कुन ठाउँ भनेर आउनुपर्छ, म अवश्य आउँछु 2-3 दिन।
निक्ल्यो त नानी त त्यही लाङखुटे चोकदेखि अलिक परतिर, विमलको घरदेखि अलिक परतिर।
हजुरको नाम चाहिँ? हजुरको?
विमलको घर थाहा छ?
ए हुन्छ।
ज्यू
हजुरलाई के भन्दै आउनुपर्छ नाम चाहिँ? हजुर प्रभुरामको घर भनेपछि हुन्छ, म चाहिँ त्यत्तिकै घुम्नलाई।
ज्यू। के को लागि आउनुहुने हो यहाँ? ज्यू ज्यू, यहाँ छेमाले सुनाइदिइहाल्नु भयो नि।
ए हुन्छ,
ज्यू हुन्छ नानी, हुन्छ।
ल दिदी लाग्छौँ। हुन्छ, हस्, धेरै खुसी लाग्यो, हस्।
विमलको त थाहा होला नि तपाईँलाई, तल फालीकोट होमेको नाति।
ए अँ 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 हजुर,
50 मैले पनि किनेको।
ल ल ल दिदी लागेँ हजुर, हुन्छ, हस् हस्। ल ए दाजु जाउँ जाउँ। हजुर दाजु, अहिले मिठो सुशीला बजाउनु भयो नि, हो त्यो सुशीला काट्नु त त्यो हाकपारे टाइपको रहेछ होइन, तपाईँले सुसेल्नु भएको?
हाम्रो पुरानो।
अँ पुरानो, एकपटक सुसेलिदिनु नि। हजुर हो, मलाई भाकाले पुरा आउँदैन त्यही भएर। अँ पहिले मैले कुमार दाजुहरूको गीत पनि रेकर्ड गरेको थिएँ कि, त्यस्तै आउँछ तपाईँ गीत गाउन आउँछ भने गाइदिनु। गीत आउँछ?
अलिअलि।